तीन नयाँ अनुहार जो प्रधानमन्त्री बन्ने दौडमा छन्, बालेन शाह, हर्क साम्पाङ र गगन थापा। को बन्ला प्रधानमन्त्री र को बन्नुपर्छ? नेपालको राजनीतिमा आज एउटा असाधारण, अहिलेसम्म कहिल्यै नदेखिएको दृश्य बन्दैछ। चुनाव नै भएको छैन, मतदान सुरु नै भएको छैन, तर प्रधानमन्त्रीको नाम अगाडि सारिँदैछ। राष्ट्रिय स्वतन्त्र पार्टीले बालेन शाहलाई, श्रम संस्कृति पार्टीले हर्क साम्पाङलाई, नेपाली काङ्ग्रेसले गगन थापालाई र एमाले केपी शर्मा ओलीलाई प्रधानमन्त्रीको दावेदारका रूपमा उभ्याइसकेका छन्। नेपालको इतिहासमा पहिलो पटक यस्तो हुँदैछ जहाँ तीनजना प्रधानमन्त्रीका उम्मेद्वार नयाँ पुस्ताका अनुहार छन्, ओली मात्रै पुराना छन्। यसले के सङ्केत दिन्छ भने देश थाकिसकेको छ, जनता परिवर्तन खोज्दैछन् र पुरानो राजनीति अब सङ्कटमा छ। तर अब सबैभन्दा गम्भीर प्रश्न उठ्छ, के ओली, देउबा, प्रचण्ड साँच्चै यो रेसबाट आउट हुँदैछन्? के यो केवल चुनावी नाटक मात्रै हो? के नेपालले साँच्चीकै नयाँ पुस्ताको प्रधानमन्त्री पाउने सम्भावना छ? आजको यो भिडियोमा हामी राजनीतिक यथार्थमा रहेर उत्तर खोज्ने प्रयास गर्नेछौँ। किन चुनाव नहुँदै प्रधानमन्त्री घोषणा गरिँदैछ त? किन यसपटक अगाडि नै प्रधानमन्त्रीको नाम अगाडि सारिँदैछ? कारण यस्ता छन्। नम्बर 1, राजनीति अब विचारको होइन, अनुहार र गरेका कामको खेल बनेको छ। पहिला घोषणापत्र पढिन्थ्यो, नीति बहस हुन्थ्यो, संसदको भाषण हेरिन्थ्यो। आज उसले गरेका कामहरू फेसबुक, टिकटक, युट्युब, कमेन्ट बक्समा हेरिन्छ। राजनीति अब स्क्रोल गरेर बुझिने भएको छ। जनताले सोध्ने प्रश्न बदलिएको छ। तिमी कुन पार्टी होइन, प्रधानमन्त्री को बन्छ भन्नेतिर गएको छ। जनता आफैले यो ठिक छ, यसलाई बनाउनु पर्छ भन्न थालेका छन्। एउटा समय थियो प्रधानमन्त्री बनिसकेपछि जनताले चिन्थे, तर आज प्रधानमन्त्री हुनु पूर्व नै उसको काम जनता आफैले हेरिरहेका छन्। त्यसैले पार्टीहरूले बुझिसके कि अनुहार देखाएनौँ भने अब चुनाव जितिँदैन। नम्बर 2, पुराना अनुहारले अब आकर्षण दिन छोडे। ओली प्रधानमन्त्री भए के भयो? देउबा प्रधानमन्त्री भए के बदलियो? प्रचण्ड प्रधानमन्त्री भए के सुधार आयो? जनता आफैले उत्तर पाइसकेका छन्। आज युवाले भन्छन् सबै देखिसक्यौँ, अब नयाँ चाहियो। त्यसैले पार्टीहरू बाध्य भएका छन् कि नयाँ अनुहार उभ्याउन र नयाँ आशा बेच्न। यो त भयो नयाँको कुरा, तर एमाले अझै पनि पुरानै अनुहार देखाउँदैछ, मतलब अझै पनि ओलीकै अनुहार। यसको सिधा उत्तर हुन्छ, एमाले नेतृत्व पुस्तान्तरण चाहँदैन र पार्टीमा नेतृत्व गर्न सक्ने ओली बाहेक कोही छैन। यता देउबा काङ्ग्रेस फुटेपछि आफै नेतृत्वविहीन भएका छन्। प्रचण्ड सायद कुनै जालो बुन्ने खेलतिर मस्त छन्। उनले सोचिरहेका होलान् पार्टी जस्तोसुकै होस्, जुनसुकै होस्, तर प्रधानमन्त्री आफू कसरी बन्ने। राजनीतिक गणित यस्तो डेन्जर हुन्छ जहाँ चुनावी नारा जेसुकै होस्, अनुहार जसको देखाए पनि सरकार बन्ने बेला प्रधानमन्त्री जोसुकै व्यक्ति बन्न सक्छ। तर हामी आज पुरानो अनुहारको चर्चा गर्दैनौँ, कति उही पुरानै कुरा गर्नु। आज यी तीन नयाँ अनुहार वास्तवमा को हुन् त? किन प्रधानमन्त्री बन्नुपर्छ? गहिराइमा गएर बुझ्नु जरुरी छ, किनकि प्रधानमन्त्री बनाउने तपाईँ हामीले नै हो। बालेन शाह सिस्टम ब्रेकर। बालेन कुनै परम्परागत नेता होइनन्। उनी पार्टीको उत्पादन होइनन्, आन्दोलनको उत्पादन पनि होइनन्, सिस्टमको आलोचक हुन्। उनको बलियो शक्ति भनेको युवाको भावना हो। Social media influence, anti corruption न्यारेटिभमा छ। बालेनको राजनीतिक एजेन्डा भनेको एकमात्र के छ भने बिग्रिएको सिस्टमलाई भित्रैबाट बदल्नु। किनकि उनी मेयर हुँदा बुझे कि प्रणाली यसरी बाँधिएको छ कि स्वतन्त्र मेयर भएर पनि काम गर्न गाह्रो छ। कतिसम्म चुनौती झेल्नुपर्छ होला? एउटा मेयरसँग लड्न पुरै एमाले सरकार नै लाग्यो। यो सबै बुझेका बालेन अब सिधै प्रधानमन्त्री बनेर यो प्रणाली बदल्न चाहन्छन्। तर प्रधानमन्त्री बन्न संसद चाहिन्छ। बालेन शाह सुरुमै झापामा ओलीसँग भिड्दैछन्। उनका लागि चुनाव जित्न नै जोखिम छ। ठिक छ, बालेनले चुनौतीको सामना गरे र चुनाव पनि जिते, तर त्यसपछि रासोपाले बहुमत ल्यायो भने सम्झौता अनुसार उनी सिधै प्रधानमन्त्री भइहाले। तर 138 सिट यानि कि बहुमत ल्याउन त्यति सजिलो छैन। त्यसैले गठबन्धन गर्नुपर्ने अवस्था हुन्छ। गठबन्धनले बालेनलाई स्वीकार्नुपर्छ। यसरी राजनीतिक र कानुनी बाटो बलियो हुनुपर्छ। बालेनसँग भावना बलियो छ, तर संरचना अझै निर्माणको क्रममै छ। अझ भनौँ, बालेन अन्धकारमा यात्रा गर्दैछन्। यो अन्धकारबाट सही बाटोमा आउँछन् वा आउँदैनन् त्यो त चुनावले नै देखाउनेछ। अब कुरा गरौँ हर्क साम्पाङ। हर्क साम्पाङ सिस्टम च्यालेन्जर हुन्। हर्क साम्पाङ राजनीतिक भाषामा भन्नुपर्दा रेबल फिगर हुन्। उनको शक्ति भनेको इमान्दारिताको छवि बलियो हुनु नै हो। जनताको पीडा बोल्ने शैली, प्रत्यक्ष कडा भाषा। हर्क साम्पाङ रणनीतिक होइन, आक्रोशको प्रतिनिधि हुन्। तर प्रधानमन्त्री बन्न यतिले पर्याप्त हुँदैन। उनले पनि चुनाव जित्नुपर्छ र राष्ट्रिय सङ्गठन, संसदमा उपस्थिति, नीति र प्रशासनिक क्षमता बलियो हुनुपर्छ। हर्कसँग बलियो आवाज त छ, तर सत्ता चलाउने संयन्त्र कमजोर छ। हर्क प्रधानमन्त्री हुन उनको पार्टीले बहुमत ल्याउनुपर्छ। यो चुनावमा सम्भव देखिँदैन। केही सिट ल्याएर गठबन्धन नै गर्नुपर्ने हुन्छ। त्यसका लागि हर्कलाई प्रधानमन्त्री स्वीकार्नुपर्छ। यहाँ हर्कको पनि सम्भावना त्यति देखिँदैन, तर बाँकी नतिजा भने चुनावले नै देखाउनेछ।
अब कुरा गरौँ गगन थापा, सिस्टम रिफर्मर। गगन थापा यी तीन नयाँ मध्ये सबैभन्दा संस्थागत रूपमा बलिया छन्। ठुलो पार्टी संरचना छ, संसदको अनुभव छ, नीति निर्माण क्षमता छ। गगनको समस्या के हो भने पार्टीभित्रकै पुरानो नेतृत्व, जसको कारण पार्टी टुक्रिन पुग्यो। उनी देउबाको छायाबाट बाहिर निस्किन खोज्दैछन्। पार्टी नियन्त्रण अब आफ्नै हातमा छ, तर अझै सजिलो वातावरण भने निर्माण भइसकेको छैन। गगनको लडाइँ अहिले बाहिर होइन, पार्टीभित्रै छ। त्यसैले प्रधानमन्त्री हुनुपर्ने व्यक्ति गगन हुँदाहुँदै पनि देउबाले दबाएर राखेका व्यक्ति हुन्। अब भने के हुन्छ, त्यो आफ्नै पार्टीको समस्या सुल्झायो भने र चुनावमा बलियो पार्टी भए गगन थापा प्रधानमन्त्री हुने सम्भावना देखिन्छ। अब आउँछ गम्भीर कुरा, पुराना तीन टाउके आउट हुन्छन् त? उनीहरू यति सजिलै आउट हुँदैनन्, किनभने पार्टी संरचना उनीहरूसँगै छ, पैसा, नेटवर्क, शक्ति उनीहरूसँग छ, गठबन्धन बनाउने कला उनीहरूसँग छ। तर पहिलोपटक उनीहरू डराइरहेका भने छन्, किनभने जनदबाब बलियो छ, विकल्प खोजिँदैछ, नयाँ पुस्ता राजनीतिमा छिर्दैछ। को प्रधानमन्त्री बन्छ भन्दा पनि किन बन्दैछ भन्ने कुराले महत्त्व राख्दैछ। पुरानो राजनीतिक युगको अन्त्यको सङ्केत देखिँदैछ। त्यसैले पुराना भन्दा नयाँको सम्भावना यति बेला बढी देखिन्छ। यहाँ हामीले पार्टीको कुरा गरेका छैनौँ है, केवल प्रधानमन्त्रीको कुरा हो। पार्टी जुनसुकै होस्, प्रधानमन्त्री नयाँ हुनुपर्छ भन्ने कुरा यति बेला महत्त्वपूर्ण भएको छ। त्यसैले त पार्टीहरूले चुनाव अगाडि नै प्रधानमन्त्रीको उम्मेद्वार बनाएर उनीहरूको अनुहार बेचेर भोट माग्दैछन्। किन पनि नयाँ पुस्ताको प्रधानमन्त्री अनिवार्य हुँदैछ भने विश्व बदलियो, सोच बदलिएन। AI, digital economy, global diplomacy, पुरानो सोचले अब देश चल्दैन। बढी जनसङ्ख्या युवाको छ, तर नेतृत्व भने अझै बुढो पुस्तामा छ। 60% भन्दा बढी युवा भएको देशमा निर्णय 70 भन्दा माथि उमेरका व्यक्तिले गर्दा युवा सहभागिता अति न्यून भयो। यही विसङ्गति नै विस्फोटतर्फ जाँदैछ। यति बेला देशमा विश्वासको सङ्कट भइरहेको अवस्था छ। राज्यमा विश्वास छैन, नेतामा भरोसा छैन, नयाँ अनुहार कमसेकम नयाँ आशा भएर आएका छन्। तर पनि के नेपालले यसपटक नयाँ प्रधानमन्त्री पाउँछ भन्ने प्रश्न अझै डरलाग्दो छ। नयाँ अनुहार प्रधानमन्त्री बन्नुपर्छ, तर पनि सायद बन्न सक्दैन कि भन्ने डर अझै छ। के साँच्चै पुरानो युग सकिँदैछ त भन्ने प्रश्न जटिल भएर उभिएको छ। बालेन, हर्क र गगन यी व्यक्ति मात्र होइनन्, यी व्यक्तिहरू परिवर्तनको संवाहक हुन सक्छन्। सायद यसपटक पनि प्रधानमन्त्री पुरानै हुन सक्छ, तर अब त्यो भने अन्तिम पटक हुन सक्छ, किनभने इतिहासमा परिवर्तन एकै पटक हुँदैन। पहिला सोच बदलिन्छ, विकल्प जन्मिन्छ र अन्ततः सत्ता ढल्छ। अब निर्णय तपाईँ हाम्रो हातमा छ। पुरानै चक्र घुमिरहने कि परिवर्तन खोज्ने, सचेत नागरिक हुने कि अन्ध समर्थक हुने? तपाईँको विचार कमेन्टमा लेख्नुहोला। साथै हाम्रो च्यानल सब्सक्राइब गर्न पनि नबिर्सिनुहोला। आजको लागि यति नै। हवस् त।